बोल्दा सुन्दा पनि अचम्म लाग्छ। काठमाडौँ जिल्लाको टोखा नगरपालिका वडा नम्बर 1 हुँदै नुवाकोट रसुवा जाने राजमार्ग एउटा दयनीय अवस्थामा छ। सरकारी निकायहरू कानमा तेल हालेर बसेका छन्। आजको दिन 4वटा एम्बुलेन्स, चिकित्सा बिरामी बोकेर आएको एम्बुलेन्स यो बाटोमा फसेको थियो। सायद बिरामीलाई समयमा हस्पिटल पुर्याउन नसक्दा कसै कसैको ज्यान पनि गएको हुनसक्छ। कालिका त समानान्तर तथा कालिका जेबीले टेन्डर लिएको यस बाटोमा आज 15 महिना भइसकेको छ। जीर्ण अवस्थामा छोडेर ठेकदार कम्पनी गायब भएको छ। यो बाटोको हालत हेर्नुहोस् कस्तो, हेर्नुहोस् गाडीको अभावमा बिरामीलाई कसरी बोकेर हिँडिरहेको छ। एम्बुलेन्स उक्लिन नसक्दा बिरामीलाई यसरी बोकेर लैरहेको छ। हेर्नुहोस्, हेर्नुहोस् आफै। यो शिवपुरी जङ्गल हो। यहाँबाट नुवाकोटको सिमाना सुरु हुन्छ। आज बिहान दुईवटा काठमाडौँबाट बिरामी बोकेर हस्पिटलमा उपचार गरेर फर्केका बिरामी र नुवाकोटबाट अथवा सायद हुनुपर्छ रसुवाबाट यो बाटोको हालत थाहा नपाई छोटो पर्ने बिरामीलाई बचाउने कन्डिसनमा एम्बुलेन्स ड्राइभरले यो बाटोबाट एम्बुलेन्स लिएर आएका थिए। आज 2.5 घन्टा यो बाटोमा अवरोध सहन पर्यो। हामीले यो देशबाट के आशा गर्ने, हेलो सरकारबाट के आशा गर्ने? हामीले गुनासो गरेका गरेै छौँ, हाम्रो गुनासोको कुनै पनि सुनवाई हुन सकेन। आजको दिनसम्म नेपाल सरकार, नेपालका प्रधानमन्त्रीका तथा मन्त्रीमण्डलले कुनै पनि काम गर्न सकेनन्। यो अन्तर्राष्ट्रिय राजमार्ग हो। यहाँबाट तेल बोकेर कुनै दिन भारतले नाकाबन्दी गर्दा तेल बोकेर यो यस बाटोबाट जब भारतले नाकाबन्दी गर्दा यही बाटो हुँदै पेट्रोलियम पदार्थ ल्याइएको थियो। यही बाटोलाई अहिले नेपाल सरकारले कुनै वास्ता गरेको छैन। नेपाल सरकारले टेन्डर दिएको ठेकेदार कम्पनी समानान्तर जेबीले पनि कुनै पनि वास्ता गरेको छैन। 15 महिना बितिसक्यो, 18 महिनाको टेन्डर लिएको छ, बाटोलाई यस्तो हालतमा छोडेको छ। अन्तर्राष्ट्रिय स्तरको बाटोमा नेपाल सरकारको कुनै ध्यान पुगेको छैन। बिरामीहरूलाई काँधमा बोकेर ओसार्न परेको छ। यदि कुनै इमर्जेन्सी बिरामी, दुर्घटनामा परेको बिरामीलाई आधी घन्टाभित्र हस्पिटल पुर्याउने इच्छाले एम्बुलेन्स ड्राइभर यो बाटो बोकेर आउँछ। एम्बुलेन्सबाट ऊ रसुवाको हुन्छ, उसलाई यो बाटोको हालतबारे थाहा हुँदैन। बाटोमा 2 घन्टा फस्दा त्यो बिरामीको हालत कस्तो होला? हेर्नुहोस्, हेर्नुहोस् कस्तो हालत भइरहेछ हाम्रो सडकको। टोखा सामाकोशी टोखा झोर हुँदै नुवाकोट रसुवासम्म पुग्ने यो बाटो छोटो द्रुत गतिको मार्गमा आज ठेकेदार कम्पनीले गरेको लापरवाहीले गर्दा आज हामीले धेरै दुःख पाइरहेका छौँ। उहाँहरू रसुवा जाँदै हुनुहुन्छ, मोटरसाइकल चलाउन सक्ने हालतमा हुनुहुन्न। यस बाटोमा त कसरी एम्बुलेन्स चल्ला, तपाईँहरू नै विचार गर्नुहोस्। हेर्नुहोस्, धान रोप्न तयारी हालतको खेत जस्तो छ सडक, त्यो पनि यो गाउँ जाने कुनै टोल जाने सडक होइन, यो अन्तर्राष्ट्रिय स्तरको सडक हो। यहाँबाट रसुवा हुँदै नेपालको रसुवागढी हुँदै केरुङ, चाइनाको केरुङ तिब्बत पुग्ने बाटो हो। यस्तो हालतमा छोडिएको छ। यस्तो हालतमा हाम्रो देश चलिरहेको छ। काठमाडौँ यो राजधानी नै हो, यो नुवाकोट होइन। राजधानीको हालत यस्तो छ, अन्त जिल्लाको हालत कस्तो होला तपाईँ नै विचार गर्नुहोस्। बाटोमा रोकिएको सवारी साधन, बिरामी, यात्रुहरू, साना साना बच्चाहरू रुँदै रुँदै बाटोमा हिँडिरहेका छन्। तपाईँहरू विचार गर्नुहोस्। यो भिडियो खिच्नलाई मैले पनि कुनै रहर थिएन, मेरो कुनै बाध्यता थिएन। म एउटा सामाजिक कार्यकर्ता, त्यही भएर मलाई एउटा यो बाटोमा फसेको एम्बुलेन्सको कारणले आज मैले यो भिडियो खिच्नु पर्यो।
डकुमेन्ट्स लिएर आउनु।
दिदी, तपाईँहरू कहाँबाट आउनुभएको?
हामी उता त्रिशुलीबाट।
बाटो कतिको सजिलो लाग्यो तपाईँहरूलाई?
ठिकै छ, कोही ठाउँमा बिग्रेको छ, कोही ठाउँमा राम्रै छ, त्यही त हो नि बर्खाको बाटो। के भन्नुभयो?
हो र।
हजुर दाइ, तपाईँ कहाँबाट आउनुभएको?
रसुवाबाट।
तपाईँले के यो अहिले एकजना बिरामी जस्तो मान्छे बोकेर आउनुभएको थियो, के एम्बुलेन्समा ल्याउनु भएको थियो?
एम्बुलेन्समा ल्याएको, बाटो खत्तम भएर।
यो बाटोको हालत हेर्दाखेरि पनि एम्बुलेन्स आउने खालको छैन। तपाईँले बिचबाट बाटोमा तपाईँ आउँदा आउँदै बिरामी ड्रप गरेर आउनुभयो होइन? हजुरलाई धन्यवाद छ, तपाईँले सहयोग गर्नुभयो। हस्, धन्यवाद है।
हस् हस् हस्।
यो बाटोको कारणले स्कुलका विद्यार्थीहरू पनि हिँडेर आउँदैछन्। हेर्नुहोस्, बाटोमा गाडी फसेको उहाँहरू नुवाकोट जाँदै हुनुहुन्छ। बाटोबाट गाडी नउक्लिँदा उहाँहरूलाई कति समस्या छ, तपाईँहरू नै विचार गर्नुहोस्। मलाई बोल्नलाई कुनै पनि शब्द आएको छैन।